Subscribe and press the bell icon to never miss any update.
नमस्ते दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको साथमा छु म ज्ञानु। स्वास्थ्य सम्बन्धी जानकारी जिज्ञासा मेटाउने यो हाम्रो प्रयासमा आज भने हामी आएका छौँ मानसिक अस्पताल। मानसिक रोग चाहिँ पछिल्लो समयमा भयावह बन्दै गएको छ। मानसिक समस्याको कारणले गर्दा पछि आउने जटिलता र यसले निम्ताउने समस्या समाधान गर्ने उपायका विषयमा हामीले यस अस्पतालका वरिष्ठ मानसिक रोग विशेषज्ञ देवब्रत जोशीसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यो पछिल्लो समय मानसिक अवस्थाको के छ स्थिति?
मतलब मानसिक अवस्थाको स्थिति भन्नाले देशव्यापी रूपमा कि अस्पतालमा?
हजुर, देशव्यापी रूपमै भनौँ न।
अब देशव्यापी रूपमै भन्नुपर्दाखेरि पनि, अब अस्पतालकै हिसाबले भन्नुपर्दाखेरि पनि दिन प्रतिदिन जचाउन आउने, उपचार गराउन आउने मानसिक समस्या भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दो क्रममा नै छ। समग्रमा अब हाम्रै अस्पतालको डाटा हेर्ने हो भने पनि गएका केही वर्षमा दैनिक रूपमा हाम्रो बहिरङ्ग सेवामा जचाउन आउने बिरामीको सङ्ख्या चाहिँ बढ्दो क्रममा नै छ। पहिला चाहिँ नि अब 70देखि 100जना बिरामी आउने ठाउँमा अहिले चाहिँ बढेर दैनिक सरदरमा बिहानदेखि बेलुकासम्म 150, अब कहिलेकाहीँ चाहिँ लगभग 200को हाराहारीमा बिरामी चाहिँ जचाउन लागि आइरहेका छन्। र यो क्रम चाहिँ यहाँ मात्रै होइन, सबैतिर नै यस्तै क्रम चाहिँ देखिएको छ जस्तो लाग्छ। र अहिले चाहिँ हालसालै एउटा मानसिक स्वास्थ्य सर्वेक्षण देशव्यापी रूपमा नेसनल मेन्टल हेल्थ सर्वे भनेर पनि चाहिँ नि जारी छ। त्यसको सुरुवाती अवस्थाको चाहिँ नि डाटाहरू आएको हिसाबले पनि मानसिक स्वास्थ्य समस्या चाहिँ केही नभए पनि 8-10% व्यक्तिहरूमा चाहिँ नि छ भन्ने कुरा चाहिँ देखिराखेको छ।
हजुर, यो पछिल्लो समय चाहिँ युवादेखि वृद्धासम्म भनौँ, बच्चादेखि होइन, सबैमा डिप्रेसनको समस्या देखिएको छ।
हजुर हजुर।
यो डिप्रेसनको समस्या चाहिँ कसरी हुन्छ?
डिप्रेसनको समस्या तपाईँले भन्नुभयो जस्तै सबै उमेरका व्यक्तिहरूलाई डिप्रेसन हुनसक्छ। धेरै नै यो कमन समस्या पनि हो। लाइफ टाइममा डिप्रेसन कुनै न कुनै समयमा मतलब चाहिँ नि बाल्यकालमा पनि यो हुनसक्छ, मतलब चाहिँ वयस्क अवस्थामा पनि यो हुनसक्छ र वृद्धावस्थामा पनि हुनसक्ने समस्या हो। र लाइफ टाइममा चाहिँ नि केही नभए पनि भनौँ 10-12% व्यक्तिलाई कुनै न कुनै समयमा डिप्रेसनको समस्या चाहिँ नि आउन सक्छ। अब यसका चाहिँ नि विभिन्न कारणहरू छन्। एउटा चाहिँ नि हामीले भने जस्तै एउटा बायोलोजिकल कारण भनेर भनिन्छ, जसलाई चाहिँ आनुवंशिक कारण भनेर पनि भन्छौँ। अब परिवारमा चाहिँ नि डिप्रेसन भनेको चाहिँ मुख्य रूपमा भन्नुपर्दाखेरि डिप्रेसन हुने कारण भनेको मस्तिष्कमा चाहिँ नि एक दुई प्रकारका जुन विचार अथवा चाहिँ मनलाई नियन्त्रण गर्ने खालका रसायन जसलाई न्युरो ट्रान्समिटर भनिन्छ, तिनीहरूको मात्रामा तलमाथि हुन जाँदाखेरि चाहिँ मान्छेलाई डिप्रेसनको समस्या हुन्छ। अहिलेको विज्ञानले यही भन्छ होइन। अब त्यो तलमाथि गराउने कारण चाहिँ विभिन्न कारणले हुनसक्छ होइन। त्यो चाहिँ नि अब आनुवंशिक रूपमा चाहिँ नि जिनमै खराबी छ, जसले गर्दा चाहिँ नि उसको चाहिँ नि भनौँ मस्तिष्कमा चाहिँ नि जुन त्यो रसायन बन्नुपर्ने त्यो नै असामान्य रूपले बन्छ अथवा त्यसको प्रवाह नै मतलब चाहिँ असामान्य किसिमले हुन्छ। त्यस्तो खालको समस्या हुने व्यक्तिहरूमा पनि डिप्रेसन हुनसक्छ है। अब त्यो बाहेक चाहिँ नि भनौँ कुनै चिज जसले चाहिँ नि त्यो प्रवाहलाई असर गर्छ, जस्तै बाहिरी कारण, जस्तै भनौँ दिमाग मस्तिष्कको सङ्क्रमण, टाउकोमा चोट लागेर, नसालु पदार्थको प्रयोग, रक्सीको अत्यधिक प्रयोग आदि इत्यादिको कारणले पनि डिप्रेसन हुनसक्छ भने त्यही समस्या त्यही गडबडी गराउन सक्ने अन्य कारण मनोवैज्ञानिक कारण, धेरै मात्रामा चाहिँ मनोवैज्ञानिक हाई लेभलको चाहिँ स्ट्रेस भयो, तनाव भयो, त्यो त्यो थेग्ने क्षमता चाहिँ त्यो मान्छेको मस्तिष्कमा छैन। अब त्यस्तो मान्छेलाई त्यो कारणले गर्दा पनि बेसिकली चाहिँ डिप्रेसन हुनसक्छ। शरीरमै हुने चाहिँ विभिन्न हर्मोनहरूको मात्रा तलमाथि भएर त्यसले पनि डिप्रेसन गराउन सक्छ। सो विविध कारणले डिप्रेसन हुनसक्छ र डिप्रेसन गराउनको लागि चाहिँ नि मस्तिष्कमा चाहिँ नि हाम्रो मनस्थिति, मन, विचार नियन्त्रण गर्ने जुन न्युरोकेमिकल न्युरोट्रान्समिटर भन्ने चाहिँ जुन रसायन छन् तिनीहरूको मात्रामा अलिकति चाहिँ असामान्यता, तिनीहरूको प्रभावमा असामान्यता चाहिँ आउनै पर्छ। यो अघि मैले भने जस्तै साइकोलोजिकल कारण पनि हुनसक्छ, बायोलोजिकल कारण पनि हुनसक्छ र सामाजिक तनाव जस्ता कारणहरूले गर्दा पनि डिप्रेसनको अवस्था चाहिँ आउन सक्छ। तर मुख्य रूपमा यो सबै कुराले चाहिँ गर्ने चाहिँ त्यही नै हो जुन अघि मैले भने, होइन।
हजुर डाक्टर साहब, यसलाई यो डिप्रेसनलाई वंशानुगत पनि मान्न सकिन्छ कि?
डिप्रेसन हुने जुन अवस्था छ त्यो चाहिँ मुख्यतया वंशानुगत फ्याक्टरहरू चाहिँ धेरै यसमा इन्भल्भ हुन्छ। परिवारमा कसैलाई डिप्रेसन भएको थियो भने त्यस्तो मान्छेलाई फेरि पनि डिप्रेसन हुने सम्भावना चाहिँ नि सामान्य जनसङ्ख्यालाई भन्दा बढी हुन्छ। जस्तो आमा बुवामा चाहिँ डिप्रेसन यदि छ भने चाहिँ नि डिप्रेसिभ समस्या चाहिँ नि सन्तानमा आउने समस्या बढी हुन्छ। यो चाहिँ नि खालि डिप्रेसनको मामलामा मात्रै होइन कि धेरै जस्ता मानसिक रोगहरूको अब कारणमा हामी यही भन्न सक्छौँ। मतलब धेरै जस्ता मानसिक रोगहरूमा आनुवंशिक कारणहरूको भूमिका चाहिँ नि छ।
यो डिप्रेसनलाई चाहिँ काउन्सिलिङ मात्र गरेर पुग्छ कि यसलाई औषधि नै खानुपर्ने कस्तो हुन्छ?
अब यो डिप्रेसनको अवस्था हेरेर हुन्छ, होइन। अब सामान्य तनावजन्य परिस्थितिमा अलिकति माइल्ड खालको डिप्रेसन जुन हामीलाई भन्छौँ, जसको उसको दैनिक क्रियाकलापमा खासै असर परेको छैन, मनस्थिति अलिकति उदासीन त हो तर उसको दैनिक सोसियो अकुपेसनल फङ्सनै डिस्टर्ब भएको छैन, सामाजिक रूपमा उसले गर्नुपर्ने जिम्मेवारी वहन त्यो कुरा डिस्टर्ब भएको छैन भने चाहिँ नि हामीले चाहिँ नि मुख्य रूपमा चाहिँ नि अब खालि काउन्सेलिङ भन्दा पनि मनोवैज्ञानिक उपचार विधिहरूको प्रयोग गर्न पनि सक्छौँ, होइन। तर त्योभन्दा बढीको अवस्था, दैनिक क्रियाकलापमा असर परिरहेको छ, दैनिक जिम्मेवारी निर्वाह गर्न सकिरहेको छैन, कडा प्रकारको डिप्रेसन छ भने चाहिँ नि त्यो अवस्थामा खालि काउन्सेलिङ मात्रै गरेर चाहिँ डिप्रेसन को उपचार गर्न चाहिँ नि सम्भव हुँदैन है। र डिप्रेसनका आफ्नै कम्प्लिकेसन्सहरू पनि छन्। डिप्रेसन पछि चाहिँ भनौँ बिरामीले भनौँ आफ्नो चाहिँ केयरै नगर्ने, जिम्मेवारी नै नलिने, अब एक्लै बस्ने, आत्महत्याका विचार आउने, यस्ता खालका कुराहरू चाहिँ धेरै मात्रामा डिप्रेसनमा हुन सक्ने भएकोले गर्दा अब डिप्रेसनको अवस्था के कस्तो हो भनेर पहिला हामीले निर्क्योल गर्नुपर्छ। सबै खालको डिप्रेसनमा काउन्सेलिङले मात्रै उपचार हुन्छ भनेर चाहिँ त्यस्तो किसिमको धारणा चाहिँ राख्नु हुँदैन। धेरैमा त्यो धारणा पनि छ, खालि काउन्सेलिङ गर्ने, औषधि किन खाने र भन्ने त्यो कुरो होइन है। अलिकति कडा प्रकारका डिप्रेसन जुन विश्व स्वास्थ्य सङ्गठनले वर्गीकरण गरेको मोडरेट अथवा सिभियर प्रकारका डिप्रेसनहरूमा चाहिँ औषधिको भूमिका नै मुख्य हुन्छ र एकदमै माइल्ड खालका डिप्रेसनहरूमा हामी काउन्सेलिङ मात्रै अथवा मनोवैज्ञानिक उपचार, स्पेसली साइकोथेरापी काउन्सेलिङ भन्दा त्यसको प्रयोग हामी गर्न सक्छौँ। काउन्सेलिङ मात्रैबाट त डिप्रेसनको उपचार चाहिँ अलिकति सम्भव छैन। जुन मनोवैज्ञानिक उपचार विधि साइकोथेरापीको प्रयोग चाहिँ कम मतलब चाहिँ कडा खालका डिप्रेसनहरूमा हामी प्रयोग गर्न सक्छौँ यदि बिरामीले चाहिँ नि त्यसबाट उपचार गर्छु भनेर चाहेको खण्डमा।
हजुर।
तर पहिला चाहिँ हामीले निर्क्योल गर्नु पर्यो कुन प्रकारको डिप्रेसन हो, कडा प्रकारको हो अथवा चाहिँ नि कम कडा प्रकारको हो अथवा के हो, अनि मात्रै हामी भन्न सक्छौँ।
अब संसारमा भनौँ अब जताततै नै चर्चित व्यक्ति वा सेलिब्रेटी पनि यसको शिकार बन्न पुगेका छन् होइन, डिप्रेसनको शिकारमा छन्।
हजुर।
यसलाई चाहिँ हजुर किन किन तिनीहरू त्यस्तो शिकारमा परेका छन् भन्नु?
अब यस्तो हो, डिप्रेसन भन्ने कुरा चाहिँ नि कसलाई हुन्छ भनेर त्यस्तो विशेष वर्ग भन्ने छैन। अघि मैले भनिहालेँ आनुवंशिक कारण पनि हुनसक्छ। अब त्यो वर्गमा चाहिँ नि जुन त्यो खालका असामान्यता दिमागमा ल्याउने जुन मैले अघि भने नसालु पदार्थको प्रयोग भयो होइन, बढी तनावमा काम गर्नुपर्ने भयो, अब निन्द्रै बिगारी बिगारी चाहिँ नि मतलब हिँड्नुपर्ने अवस्था होला, दिमागलाई चाहिँ आराम नपुग्ने अवस्था होला, उनीहरूको आनुवंशिक जेनेटिक कुनै कारण उनीहरूको फ्यामिलीमा कसैलाई परिवारमा कसैलाई डिप्रेसन भएको होला। सो जुन सामान्य मान्छेलाई जुन जुन कारणले डिप्रेसन हुन्छ उनीहरूलाई पनि मुख्य रूपमा भन्नुपर्दा त्यही नै कारणहरूको भूमिका उनीहरूमा पनि हुन्छ। सेलिब्रिटी हुँदैमा डिप्रेसन हुँदै हुँदैन भन्ने पनि होइन, जसलाई पनि हुनसक्छ होइन।
होइन, प्राय अहिले त अब भनौँ न।
जस्तो कि अब तपाईँलाई पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। अब सेलिब्रिटीको न्युज चाहिँ डिप्रेसन भयो भनेर चाहिँ त्यो मिडियामा आउँछ, धेरै हाइलाइट हुन्छ। एउटा कमन मान्छेलाई भइरहेको कुरा त त्यसरी आउँदैन नि त। तर ओभरअल भन्नुपर्दाखेरि चाहिँ नि जति पनि कारण सामान्य मान्छेलाई जुन कारणले डिप्रेसन गराउँछ उनीहरूमा पनि चाहिँ त्यही नै कारणहरू नै डिप्रेसन गराउने कारण त्यही नै हो। अब सेलिब्रिटीको केसमा चाहिँ नि अघि मैले भने जस्तै अब मिडियामा बढी आउने एउटा कारण त्यो पनि होला, जसले गर्दा हामीलाई उनीहरूलाई डिप्रेसन भयो रे भनेर हामीलाई थाहा हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ उनीहरूको कामको प्रकृति भनौँ न, अब त्यो कामको प्रकृति त्यो सर्कलमा अब एउटा त सब्सटेन्स जस्तो यो अब जस्तो वेस्टर्न कल्चरको सेलिब्रिटीको कुरा गरौँ, त्यहाँ चाहिँ नि अब विभिन्न खालका मनोद्दीपक पदार्थ अथवा चाहिँ नसालु पदार्थको प्रयोग नगर्ने सेलिब्रिटी अलमोस्ट छैनन् होला। जसले चाहिँ नि दिमागको अघि भने जस्तै जुन न्युरो ट्रान्समिटरको चाहिँ प्रभावमा चाहिँ असामान्यता ल्याउने त्यस्तोको प्रयोग नगर्ने सेलिब्रिटी छैनन्, त्यसले गर्दा हुनसक्छ। प्लस उनीहरूको जबको प्रोफाइल जहिले पनि उनीहरू चाहिँ तनावमै काम गरिरहेका छन् होइन, मतलब चाहिँ जहिले पनि मिडियामा आउनु पऱ्यो, लाइमलाइटमा रहनु पऱ्यो, हिट हुनु पऱ्यो अथवा के हुनु पऱ्यो, आफ्नो चाहिँ इमेजमा अपियरेन्समा ध्यान दिनु पऱ्यो, सधैँभरि त्यो स्ट्रेसफुल सिचुएसनमा चाहिँ काम गर्दाखेरि त्यो तनावले पनि चाहिँ नि यस्तो किसिमको डिप्रेसन चाहिँ ल्याउन सक्छ उनीहरूमा।
हजुर, नेपालमा चाहिँ डिप्रेसनको तथ्याङ्क कसरी राखिन्छ मानसिक?
अब नेपालमा हालसम्म चाहिँ यसको डाटा हामीलाई थाहा थिएन। विश्वव्यापी रूपमा डाटा भए पनि यहाँ त्यस्तो ठुलो सर्वेक्षण भएकै थिएन के। अब अहिले चाहिँ नि मानसिक स्वास्थ्य अवस्था के कस्तो छ जनरल मतलब चाहिँ हाम्रो जनसङ्ख्याको भनेर चाहिँ नि अघि मैले भने जस्तै राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण चाहिँ नि भइरहेको छ। 2020 को अन्त्य 2021 सम्म यसको प्रिलिमिनरी डाटा चाहिँ नि आउला होइन। अब यतिकै मान्छेले चाहिँ नि पहिलाभन्दा बढिरहेको छ, यति प्रतिशतमा होला भनेर अनुमान त लगाएका छन्, तर ठ्याक्कै चाहिँ नि वैज्ञानिक रूपमा चाहिँ नि अध्ययन भएर मतलब चाहिँ नि डिप्रेसन यति नै प्रतिशतमा छ भनेर चाहिँ त्यस्तो आइसकेको अवस्था छैन। तर अहिले चाहिँ नि हाम्रो यो प्रान्त नम्बर 1, 2 यतातिर चाहिँ नि सर्वेक्षणको सुरुको चरणहरू सकिएको छ। यो आइसकेपछि चाहिँ सामान्य रूपमा भन्नुपर्दा 2021 सम्ममा चाहिँ हामीलाई ठ्याक्कै चाहिँ यति प्रतिशत जनसङ्ख्यामा चाहिँ डिप्रेसनको समस्या छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। यसको सुरुवाती पाइलट स्टडीको आधारमा चाहिँ अब अघि मैले भने जस्तै 8-10%लाई त पक्कै पनि डिप्रेसनको समस्या छ होइन।
हजुर हजुर। अब यो डिप्रेसन र मानसिक रोग बिचमा चाहिँ समानता के छ?
डिप्रेसन र मानसिक रोग भन्नाले कस्तो बुझ्नु पर्यो भन्दाखेरि मानसिक रोग धेरै प्रकारका छन् होइन। त्यो मानसिक रोग मध्येमा डिप्रेसन पनि एक प्रकारको मानसिक रोग हो। मानसिक समस्या भनेको डिप्रेसन मात्रै होइन, त्यहाँ अरू खालका मानसिक रोग पनि छन्, कडा खालका मानसिक रोग पनि छन्, साइकोसिस पनि छन्, एङ्जाइटी पनि छ, निन्द्राका समस्याहरू छन्, मनोयौन रोग सम्बन्धी समस्याहरू छन्। त्यसै गरिकन डिप्रेसन पनि एक प्रकारको मानसिक समस्या हो। यो मानसिक समस्याभन्दा छुट्टै चिज चाहिँ होइन।
हजुर। मानसिक रोग बिरामी पछिल्लो समय बढेको अनुसन्धान प्रतिवेदन होइन सार्वजनिक भएको हामीले देखिरहेछौँ। यो के भयावह भन्न मिल्छ यसलाई?
एक किसिमले भन्नुपर्दा त भयावह परिस्थिति त छ नै। किन भन्दाखेरि एक त मानसिक समस्या भनेको धेरै जस्तो चाहिँ नि हाम्रो कम उमेरका जनसङ्ख्यामै सुरुवात हुन्छ यसको। बाल्यकालमा, किशोरावस्थामा अथवा चाहिँ नि वयस्क अवस्थाको पनि जुन सुरुवाती अवस्थाहरू 20-30 वर्ष उमेरमै सुरुवात हुन्छ र यसको समयमा उपचार नगर्दाखेरि अब एउटा त यसले गर्दा हुन सक्ने कन्सिक्वेन्सेसहरू जस्तो कि अब तपाईँको चाहिँ नि अब आत्महत्याको समस्या आउन सक्छ। नहुँदा पनि उसको जुन उसले गर्न सक्ने जुन दैनिक जिम्मेवारी जुन वहनको कुरा छ, उसले चाहिँ नि अब इकोनोमिकली प्रोडक्टिभ हुने उमेरमा उसले गर्न सक्ने जिम्मेवारीका कामहरू गर्न नसक्दाखेरि पारिवारिक रूपमा समस्याहरू आउँछ नै, पारिवारिक तनाव कलहले बढ्छ नै, अब आर्थिक रूपमा पनि मतलब चाहिँ मान्छे चाहिँ सफल हुन सक्दैन, जसले गर्दाखेरि देशलाई पनि एक किसिमको बर्डन अथवा फ्यामिलीलाई बर्डनको समस्या त आउँछ नै। र यति धेरै जनसङ्ख्यामा हुँदा पनि यहाँको तथ्याङ्क के छ भन्दाखेरि चाहिँ नि मानसिक समस्या धेरैमा छ, तर मानसिक स्वास्थ्य सेवामा पहुँच चाहिँ नि धेरै कमलाई छ भनौँ न। अब त्यो हिसाबले गर्दाखेरि अब के भइरहेको छ भन्दाखेरि अब मानसिक स्वास्थ्य समस्या एउटा कुरा त जनचेतना नै धेरैमा पहिलाभन्दा त धेरै छ, तैपनि कतिलाई यो मानसिक समस्या हो कि भन्ने कुराको ज्ञान पनि छैन होइन, जसले गर्दाखेरि चाहिँ नि सेवा एक्सेस गर्न पनि उनीहरू चाहिँ नि गइरहेका छैनन् होइन। अब त्यो नजान्नु आफ्नो ठाउँमा छ, फेरि मानसिक रोग लाग्यो भनेर त्यहाँ गएर चाहिँ सेवा लियो भने चाहिँ नि मलाई चाहिँ नि मतलब अब के भन्लान् समाजले भन्ने खालको त्यो तनावले गर्दा पनि मान्छे जाँदैनन् होइन। र जान खोज्दा खोज्दै पनि हाम्रो चाहिँ प्राइमरी प्राथमिक सेवा जुन प्राथमिक स्वास्थ्य मतलब चाहिँ जुन प्रवाह गर्ने जुन लेभल छ त्यहाँसम्म चाहिँ नि मानसिक स्वास्थ्य सेवा पुगेकै छैन कि धेरै ठाउँमा होइन। त्यो ठुलो ग्याप छ कि, जस्तो कि अब मानसिक स्वास्थ्य सेवा चाहिने मान्छे र उपचार पाउनेको कुरा गर्नु गर्दाखेरि लगभग 60-70% उपचारै पाइरहेका छैनन् होइन। अब त्यो कारणले गर्दाखेरि अब अवस्था त भयावह हुन्छ नै, किन भन्दाखेरि अब यो आफै त धेरै जस्तो अवस्थामा ठिक नहुने खालका रोगहरू कतिपय छन् नै, अब त्यसको बर्डन पनि बढ्दो छ। अब त्यसले गर्दाखेरि देशकै आर्थिक अवस्थामा आर्थिक क्रियाकलापमा पर्ने असर आफ्नो ठाउँमा छ। उनीहरूले अब गर्नुपर्ने त्यो उमेरको मान्छे प्रोडक्टिभ हुनुपर्नेमा भएन, अझै उल्टै अरूले चाहिँ उनीहरूको सबै कुरा खर्च सर्च सबै कुरा वहन गरिदिनु पऱ्यो भने त पक्कै पनि समस्या भयो। सो अवस्था त्यस्तो छ। तर अब त्यसलाई कम गर्नको लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जुन यो मेन्टल हेल्थको उपचारमा चाहिँ जुन यो एउटा ठुलो ग्याप खाडल छ नि, मतलब यसलाई चाहिँ नि पूर्णका लागि अथवा प्राथमिक स्वास्थ्य तहसम्म चाहिँ नि मानसिक स्वास्थ्य सेवा चाहिँ पुर्याउनका लागि एउटा एमएच ग्याप भन्ने चाहिँ कन्सेप्ट ल्याएको छ के, जसको आधारमा चाहिँ नि हामीले पनि जनस्वास्थ्य कर्मी अथवा चाहिँ नि भनौँ हाम्रो जिल्लामा काम गर्ने, हाम्रो प्रान्तमा काम गर्ने, हाम्रा चाहिँ नि अब ग्रासरुट लेभलमा काम गर्ने जुन स्वास्थ्य सेवा प्रवाह गर्ने जति पनि स्वास्थ्य कर्मी छन् उनीहरूलाई चाहिँ नि हामी बेला बेलामा चाहिँ नि मानसिक स्वास्थ्यको बेसिक प्राइमरी आधारभूत तालिमहरू हामी दिइराखेका छौँ होइन, जसको माध्यमबाट चाहिँ नि यो ग्यापलाई पुरा गर्न सकिन्छ।
हजुर।
एटलिस्ट मतलब चाहिँ नि यहाँ उपचार गरेर गइसकेका मान्छेले फलोअपको उपचार त्यहीँ पाउँछन्, अथवा चाहिँ समुदायमा भएका यस्ता केसलाई चाहिँ चिनेर सुरुको उचित सरसल्लाह दिने, ठाउँमा पठाउने यस्ता खालका कामहरू चाहिँ नि गर्न सकिन्छ, जसले गर्दाखेरि यो खाडल चाहिँ नि अलिकति चाहिँ नि पुरिन्छ भनौँ न।
हजुर।
त्यो खालको चाहिँ नि एक्टिभिटी चाहिँ अलि हुँदै पनि छ। सो समग्रमा त अब अवस्था त भयावह नै छ, जसरी चाहिँ नि मतलब अब सामान्य अरू रोगमा पाउँछ नि, अब क्यान्सरको जस्तै हिसाबले त्यो किसिमको अब भनौँ न त्यसमा चाहिँ अब मान्छेको ज्यान धेरै जाने भन्ने भन्दा पनि यहाँ चाहिँ अब ज्यान त यसमा पनि जान सक्छ सुसाइडको कुराले, त्यो कुराले, तर त्यो भन्दा पनि कस्तो इकोनोमिकली मान्छे प्रोडक्टिभ भएन के होइन, उसले चाहिँ नि गर्नुपर्ने सामाजिक, पारिवारिक, आर्थिक कुनै पनि उत्तरदायित्वका काम गर्न नसकेपछि त त्यो त अब सबैको लागि, समाजकै लागि पनि त ठुलो बर्डन त भयो नि।
जस्तो क्यान्सरलाई हामी भयावह भन्छौँ नि, त्यस्तै जस्तो देखिन्छ। हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब ओभरअल समाजको विकासक्रम जुन हुनु पनि त्यो पनि नहोला, परिवारमा पनि समस्याहरू आउला होइन, त्यो किसिमको समस्या त छ।
हजुर। समस्या। हजुर। हजुर। मानसिक रोगीको उपचार गर्दाखेरि चाहिँ हजुरहरूले कस्तो जटिलता बेहोर्नुहुन्छ?
मानसिक रोगीको उपचारमा अब धेरै खालका समस्याहरू आउँछन्। एउटा कुरा त मैले अघि भने जस्तै मान्छेमा अब अहिले त धेरै सुधार भएको छ, तैपनि एउटा कुरा त मलाई मानसिक समस्या भएको हो भनेर चाहिँ नि मानसिक रोग विशेषज्ञ जाने डराउने होइन, डराउने है।
डराउने। हजुर। हजुर।
अब कतिपय अवस्थामा अरूले चाहिँ त्यहाँ जानु भनेर पठाउँदा पनि नजाने होइन, अब एकदमै गाह्रो भइसकेको अवस्थामा आइपुग्ने, सुरुमै नआउने के, सुरुमा जाँदाखेरि मलाई के भन्ला नि, मलाई त्यहाँ गयो भने दिमाग यस्तो भएको, सबै मानसिक समस्या भनेको सबै नै पागलपन अथवा कडा खालको मानसिक रोग त होइन नि त।
हजुर। हजुर। अझै पनि कतिको कन्सेप्ट छ भने अब पाटन हस्पिटलको मानसिकमा यहीँ छिर्न पनि मान्छे हिचकिच गर्ने टाइपको।
हो, त्यो एउटा ठुलो समस्या त्यहाँ छ है। अब त्यसको लागि त अब अझै पनि मिडियाको पनि भूमिका होला, जनचेतना बढाउनु पर्ने हुन्छ कि अरू रोग जस्तै यो रोग पनि हो, समयमा उपचार गऱ्यो भने राम्रो पनि हुन्छ।
निको हुन्छ। हजुर।
अब त्यो ज्ञान नभएर पनि होला। अनि अर्को कुरा त अब यो समस्या हो भन्दा भन्दै पनि मलाई हुँदै होइन, यस्तो रोग त हुनै सक्दैन, बरु भनौँ न, बरु मलाई चाहिँ बरु क्यान्सर भयो भनेर भनिदियो भने खुसी हुने होइन, सिटीमा ट्युमर देख्यो भने खुसी हुने, तर मानसिक समस्या भयो भने चाहिँ चिन्ता गर्ने, यो खालको चाहिँ कन्सेप्ट जुन चाहिँ त्यसमा एउटा त्यो एउटा ठुलो समस्या हो एउटा चाहिँ।
हजुर।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि उपचारका लागि जो आउनुहुन्छ, अब परिवारका मान्छेमा पनि यस्तो रोग लागेका मान्छेप्रति धेरै चाहिँ पोजिटिभ धारणा नभएको कारणले गर्दाखेरि उपचार लामो टाइमसम्म गर्नुपर्ने हुन्छ, सो लामो टाइमसम्म औषधि खानुपर्ने हुन्छ, उपचारको अवधि पनि लामो हुन्छ।
हजुर। हजुर।
त्यो अवस्थाको लागि चाहिँ नि उहाँहरू तयार नभइदिने अथवा चाहिँ सहयोग नगरिदिने र बिरामी आफैले पनि अब लामो समय 2 वर्ष 3 वर्ष 4 वर्ष औषधि खाँदा वाक्क लागेर चाहिँ बिचमै औषधि छोडिदिने समस्या छ अर्को फेरि है।
हजुर। हजुर।
अब राम्रो भइसकेको हुन्छ तर औषधि खानुपर्छ 3 वर्ष 5 वर्ष 7 वर्ष, अब 6 महिना खाए राम्रो भइहाल्यो छोड्ने र बल्झिने, यो समस्या पनि एउटा देखिन्छ होइन।
हजुर।
र त्यो बाहेक चाहिँ नि अब गलत अवधारणा त छ नै, अब त्यस्तो औषधि खानु पर्दैन, हामी यसरी ठिक पारिदिन्छौँ भन्ने खालका एउटा त्यस्ता खालका मतलब कुराहरू पनि पब्लिसिटीमा आउँछन्, त्यसले गर्दाखेरि पनि चाहिँ ट्रिटमेन्ट कम्प्लायन्सको समस्या चाहिँ नि देखा परिरहेको छ होइन। र अर्को कुरा त हामीले यहीँ फेस गरेको भनेको त एउटा त अब हाम्रोमा आएका बिरामीहरूको लागि आवश्यक पूर्वाधारको अभाव छ, हामीले विशेषीकृत सेवाहरू दिन सकेका छैनौँ है।
हजुर।
जस्तो अब जेनरल एडल्ट साइकियाट्रीका सेवा त हामी केही हदसम्म दिइराखेका छौँ, तर अब भनौँ न अब बच्चाको चाहिँ नि मनोचिकित्सा सम्बन्धी स्पेसलाइज सेवा, अब वृद्धावस्थाको अथवा नसालु पदार्थ सम्बन्धी स्पेसलाइज सेवाहरू दिन सकिरहेका छैनौँ, अर्को एउटा कुरा त्यो पनि छ। अब नयाँ खालका हामीसँग चाहिँ नि आवश्यक पर्न सक्ने खालका पूर्वाधार जति पनि जुन हुन्छ नि नयाँ खालका उपचार विधिहरू हामीले दिन सकेका छैनौँ, त्यो पनि आफ्नो ठाउँ छ। र आउने बिरामी अब देशभरिबाट आउनुहुन्छ, उहाँहरूको लागि पुग्दो सङ्ख्यामा हामीसँग जनशक्ति र बेड पनि छैन कि। अब जम्मा 50वटा बेडको भरमा चाहिँ धेरै जसो बिरामीले चाहिँ नि अब उपचारको लागि चाहिँ ठाउँ नपाएर फर्किनुपर्ने अवस्था पनि छ।
त्यही।
भनेपछि यस्तै विविध खालका समस्या हामीले चाहिँ देखिरहेका छौँ।
अब मानसिक रोगीको उपचार गर्दा गर्दै अब जटिलता त छँदैछ होइन, तिनीहरूलाई नर्मल अवस्थामा ल्याउन चाहिँ के भूमिका हुन्छ हजुर?
हजुर, अब त्यो रोगको प्रकृति हेरेर हुन्छ।
हजुर।
अब पहिलो कुरो त अब औषधि उपचार चाहिने रोग हो भने पहिलो कुरा उहाँहरूलाई थाहा हुनुपर्ने चाहिँ लामो समयसम्म यसको उपचारमा निरन्तरता चाहियो है। अब 1 महिना खाएर 15 दिन खाएर फेरि औषधि खानु नपर्ने छोड्ने भन्ने खालको अवस्था, यो कुरा चाहिँ उहाँहरूबाट यो मस्तिष्कबाट यो कुरा हट्नु पर्यो होइन।
हजुर।
अब एउटा कुरा त लङ टर्मसम्म ड्रग कम्प्लायन्स, मेडिकेसन अथवा ट्रिटमेन्टमा कम्प्लायन्स, मतलब चाहिँ उपचार बिचमै नछोड्ने, त्यो कुरा एउटा चाहिँ महत्त्वपूर्ण छ। अब अर्को कुरा चाहिँ नि अहिलेको अवस्थामा यो कडा प्रकारका मनोरोग लागिसकेपछि मान्छेलाई चाहिँ नि आफूले गर्नुपर्ने दैनिक क्रियाकलापदेखि लिएर सामाजिक उत्तरदायित्व के, मैले कसरी निर्वाह गर्ने, समाजमा मान्छेसँग कसरी इन्टरेक्सन गर्ने, यो सबै कुराको जुन मस्तिष्कले जुन गर्नुपर्ने जुन कुराहरू छ नि, आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्ने, काम कसरी गर्ने, कसरी पैसा कमाउने अथवा कसरी चाहिँ मतलब मान्छेहरूसँग यो खालको स्किलहरू नि कतिपय कडा प्रकारको मनोरोगले बिगार्ने भएकोले गर्दाखेरि त्यस्ता खालका कुराहरू चाहिँ सिकाउने र उनीहरूको चाहिँ नि भनौँ एक किसिमले चाहिँ नि पुनर्स्थापना गर्ने खालका को सेटअप चाहिँ हाम्रो सरकारी लेभलमा छैन के।
हजुर।
सो बेसिकली चाहिँ नि त्यो पनि आवश्यक छ। बेसिकली पुनर्स्थापनाको उपचार सँगसँगै पुनर्स्थापना कसरी गराउने भन्ने सेवा प्रवाह गर्ने त्यो पनि जरुरी छ। प्लस अब टाढा टाढाका बिरामी आउनुहुन्छ, उपचारमा निरन्तरता नहुने कारण चाहिँ त्यो प्राथमिक स्वास्थ्य लेभलमा चाहिँ यसको चाहिँ नि धेरै कुराहरू चाहिँ अभाइलेबल नभएर पनि हो।
हजुर।
सो त्यो लेभलसम्म चाहिँ नि एटलिस्ट उहाँहरूको चाहिँ उपचारलाई चाहिँ निरन्तरता दिन सकिने खालका व्यवस्था भयो भने चाहिँ नि मतलब चाहिँ कन्टिन्युटी अफ केयर त्यसको कारण त्यसको हिसाबले पनि मतलब चाहिँ नि मानसिक स्वास्थ्य समस्या चाहिँ राम्रो हुन्छ।
हजुर।
त्यो बाहेक चाहिँ नि सामान्य मान्छेलाई पनि अब जुन रोग लागेको छैन नि उनीहरूलाई पनि चाहिँ मुख्य रूपमा चाहिँ के के कारणले मानसिक समस्या हुनसक्छ त होइन, अब त्यसको बारेमा चाहिँ मानसिक स्वास्थ्यलाई कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ नि जुन प्रमोसनको कुरा छ मेन्टल हेल्थको, त्यो कुरामा पनि अलिकति कमी भयो जस्तो लाग्छ।
हजुर। हजुर।
जसरी हामी चाहिँ अब शारीरिक स्वास्थ्य चाहिँ नि राम्रो बनाउनुलाई चाहिँ नि कसरत गर्ने, अब एक्सर्साइज गर्ने, यो गर्ने, के गर्ने भन्ने कुरा गर्छौँ, त्यो किसिमको मतलब पब्लिसिटी चाहिँ मेन्टल हेल्थको बारेमा त्यति साह्रो भएको जस्तो लाग्दैन होइन। तनाव व्यवस्थापन कसरी गर्ने होइन, मनलाई चाहिँ सकारात्मक सोचहरू कसरी ल्याउने होइन, मानसिक स्वास्थ्य बिग्रिन नदिनलाई के गर्ने, समयमा सुत्दा निद्रा अब त्यसको चाहिँ मतलब चाहिँ भूमिका के छ, यसबारेमा चाहिँ जनचेतना बढाउने कुराहरू अझै पनि कतिपय अवस्थामा चाहिँ कमी नै छ क्या ग्याप।
हजुर। के गर्ने?
सो त्यो मतलब चाहिँ मेन्टल हेल्थ प्रमोसनका कुराहरू पनि गर्न जरुरी छ जस्तो लाग्छ। अब यो सबै कुरामा ध्यान दिँदाखेरि मानसिक स्वास्थ्यको मतलब म्यानेजमेन्ट ओभरअलमा सहज होला पनि।
हजुर। डाक्टर साहब, अब यो सबै त भयो, अब हजुरले चाहिँ मानसिक रोगी भनौँ या डिप्रेसन हुनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब डिप्रेसन भइसकेका मान्छेलाई चाहिँ नि के भन्नु पर्यो भन्दाखेरि पहिलो कुरा त यसको बारेमा हामीले खुलेरै कुरा गर्नुपर्छ है। डिप्रेसन हुनु भनेको कुनै एकदम ठुलै मतलब चाहिँ नि लाजमर्दो कुरा पनि होइन। अब यत्रो तपाईँले अघि भनिहाल्नुभयो सेलिब्रिटीहरूले पनि आफूलाई डिप्रेसन भएको कुरा खुलेरै गरिरहेका छन् होइन।
हजुर, हजुर।
डिप्रेसन हुनु भनेको अर्को कुरा के भन्दा उपचारै नहुने समस्या पनि होइन है। यो समस्या हो भनेर चाहिँ नि एउटा कुरा त खुलेर आफूले चाहिँ नि मतलब चाहिँ नि भन्न सक्नु पर्यो, पब्लिकली भन्नु पर्दैन।
भन्न सक्नु
एटलिस्ट मलाई समस्या भएको छ कि भन्ने लाग्यो भने चाहिँ कमसेकम चाहिँ नि मैले चाहिँ नि परामर्श लिनुपर्छ, समयमै उपचार गर्नुपर्छ भन्ने कुराको सोच चाहिँ बनाउनु पर्यो, राइट?
उपचार गर्नु।
त्यो चाहिँ नि जरुरी छ होइन। अब त्यो खालको सोच मतलब चाहिँ नि डिप्रेसन हुँदैमा चाहिँ नि मलाई चाहिँ नि मान्छेले कुन दृष्टिकोणले हेर्ला, के होला कसो होला भन्ने कुराको नकारात्मक सोच चाहिँ मनमा डर चाहिँ नपालौँ होइन।
हजुर। हजुर।
डिप्रेसन भएको शङ्का लाग्छ भने चाहिँ नि अब हामीले चाहिँ नि परामर्श लिउँ होइन। अब अघि मैले भने जस्तै एकदमै कम कडा प्रकारको डिप्रेसन हो भने चाहिँ नि मनोचिकित्सा साइकोथेरापी मात्रै उपयोग गरेर पनि यो ठिक हुन सकिन्छ होइन।
हजुर।
समयमै उपचार नगर्दाखेरि यसको चाहिँ परिणामहरू चाहिँ अरू खालको कम्प्लिकेसन्स भयावह खालको चाहिँ परिणामहरू आउन सक्ने पनि भएको कारणले गर्दाखेरि प्लस उहाँहरूकै मतलब चाहिँ नि दैनिक जीवनयापनमा परिवारमा सबैतिर चाहिँ यसले गर्दा चौतर्फी असर पर्ने भएको कारणले गर्दाखेरि समयमै उपचार गर्दाखेरि ठिक पनि हुन्छ। अरू रोग लागेको छ जसरी तपाईँलाई अब खोकी लाग्यो भने तपाईँ डक्टर कहाँ जानुहुन्छ, त्यस्तै गरिकन चाहिँ नि अब तपाईँलाई चाहिँ नि यसका लक्षण जुन भन्छ नि अब बारम्बार चाहिँ नि उदास उदास चाहिँ नि मतलब चाहिँ नि 2-3 हप्तासम्म चाहिँ नि सबै ठाउँमा चाहिँ उदास चाहिँ नि अनुभूति चाहिँ नि भइराख्ने, निन्द्रा नलाग्ने अथवा सुतेको ठाउँ मतलब निन्द्राबाट चाहिँ चाँडै बिउजिने, मुड फ्रेस हुँदै नहुने, मनमा नकारात्मक सोच मात्रै आइराख्ने अथवा भनौँ रुन मन लाग्ने, केही गर्न जाँगरै नआउने, कुनै कुरामा रुचि नै नहुने, यस्तो खालको लक्षणहरू देखा पर्न थाल्यो भने चाहिँ नि मतलब चाहिँ नि मलाई डिप्रेसन भएको हो कि भन्ने हिसाबले चाहिँ एकचोटि परामर्श लिँदा चाहिँ राम्रो हुन्छ। र अहिलेको अवस्थामा चाहिँ नि मैले अघि भने जस्तै यसको उपचार चाहिँ नि सम्भव पनि छ, इफेक्टिभ उपचारहरू पनि छ, समयमै उपचार गरौँ र अरूलाई पनि चाहिँ डिप्रेसनको बारेमा चाहिँ नि मतलब भनौँ यस्तो हो भनेर चाहिँ बुझाउने काम अरूलाई पनि गरौँ। अब सबैले चाहिँ त्यसरी इफोर्ट लगायो भने अब जसरी पहिला पहिला चाहिँ भनौँ न अब कुष्ठरोग लाग्यो भने मान्छेले कस्तो खालले हेर्थ्यो नि, त्यो हेर्ने धारणा पनि परिवर्तन होला नि होइन।
हस्, अरू के छ डाक्टर साहब?
अरू त्यही हो, मानसिक स्वास्थ्यको बारेमा चाहिँ नि अघि मैले भने जस्तै मेन्टल हेल्थ प्रमोसनको बारेमा, मानसिक स्वास्थ्यको बारेमा भ्रम मिथ्याहरू हटाउनको लागि चाहिँ तपाईँहरू जस्तो मिडियाको भूमिका चाहिँ नि महत्त्वपूर्ण नै छ। सो अरू स्वास्थ्यको अरू आयामलाई जस्तै मानसिक स्वास्थ्यको बारेमा पनि चाहिँ मिडियाकर्मीले चाहिँ नि जनचेतना फैलाउने काममा चाहिँ नि अब तपाईँहरूको भूमिका डेफिनेटली इम्पोर्टेन्ट छ, त्यो गर्दै जानुभयो भने राम्रै पनि हुन्छ। अब अहिले पनि यति कुरा राख्न दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद होइन।
Thank you.